नेपालमा बोलिने विभिन्न समुदायका भाषाहरु लोपोन्मुख भइरहेको बेला थप 6 वटा नयाँ भाषाको पहिचान भएको छ। भाषा आयोगले विभिन्न जिल्लामा अध्ययन अनुसन्धान गरी थप 6 वटा भाषा पहिचान गरी अब नेपालमा बोलिने भाषाको संख्या 129 पुगेको छ।
2068 सालको जनगणनाले देशभर बोलिने भाषाहरूको संख्या 123 रहेको देखाएको थियो। तर भाषा आयोगको हालसालैको अध्ययनले नयाँ 6वटा भाषा पहिचान गरेको छ र अब नेपालमा बोलिने भाषाको संख्या 129 पुगेको छ। यद्यपि 2078 सालमा हुने जनगणनामा यी भाषाको सत्यापन गर्नुपर्नेछ। विभिन्न समुदायले बोलिने मातृभाषाहरू सङ्कटमा परेको भनिएका बेला मनाङमा नार्फू, मुस्ताङमा सेराके, डोल्पामा पोइके, गोर्खामा चुम र नुब्री तथा कञ्चनपुरमा राणा थारू गरी 6वटा नयाँ भाषा पहिचान भएका हुन्। 2068 सालको जनगणनाले समेट्न र पहिचान गर्न नसकेका अति दुर्गम र उच्च हिमाली क्षेत्रका समुदायमा गरिएको अनुसन्धानका क्रममा नयाँ भाषा पहिचान भएको भाषा आयोगको दाबी छ। नयाँ पहिचान भएका राणा थारू भारोपेली परिवार र अरू 5वटै भाषा भोट बर्मेली परिवारसँग सम्बन्धित छन्।
भाषा बढेको कुरा त यथार्थ के हो भने नेपालमा अझै पनि धेरै भाषा हाम्रो जानकारीभन्दा टाढा छन्। त्यसकारणले भाषिक विविधता जुन छ त्यो भनेको अत्यन्त एउटा नेपालको लागि महत्त्वपूर्ण पक्ष हो। राणा थारू बाहेकका अरू सबै भाषाहरू चाहिँ हिमालका एकदमै दूरदराज अनकन्टार ठाउँमा बोलिने भाषाहरू हुन्। त्यहाँ हाम्रो सहज पहुँच थिएन। विगतको 68को जनगणनामा चाहिँ ती कुरा हाम्रो सम्पर्कमा संवादमा त्यति आउन सकेनन्।
नयाँ पहिचान भएका राणा थारू भाषाको वक्ता जनसङ्ख्या करिब 3.5 लाख रहे पनि अरू 5वटा भाषाका प्रयोगकर्ता भने निकै कम छन्। अब ती भाषाको संरक्षणका लागि थप अध्ययन अनुसन्धान गरी अभिलेखीकरण, शब्द सङ्कलन, शब्दकोश निर्माण, व्याकरण र सामग्री सङ्कलन गर्ने लगायत योजना आयोगको छ।
वितरणको कुरा भयो, अर्को भाषिक अवस्थाको कुरा भयो र साथसाथै हामीले चाहिँ ती भाषाको प्रयोग विस्तार, जस्तै अब वक्ताको हिसाबले कुन कुन उनीहरूको संसारमा ती प्रयोग हुन सक्छन्, विद्यालयमा तिनीहरूको सम्भावना कतिको छ, पठन पाठनमा तिनीहरूलाई विस्तार गर्न सकिने अवस्था छ कि छैन भन्ने हाम्रो दुईटै दृष्टिकोणले एउटा त भाषिक हिसाबले पनि अध्ययन हुन्छ, अर्को सामाजिक दृष्टिकोणले पनि ती भाषाहरूको विस्तार गर्ने।
तीमध्ये दुरा, कुसुन्डा, तिलुङ, काइके सहित 30वटा भाषा सङ्कटमा छन्। कतिपय समुदायका भाषा लोप उन्मुख रहेका बेला नयाँ पहिचान भएका भाषाको दीर्घकालीन अस्तित्व र सत्यापनका बारेमा भने प्रश्न कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त गतवालका साथ नारायण किलम्बु, काठमाडौँ।